कहाँ जान लाग्यो तिमीहरू?
हामी
रोटी बस्न जान लाग्यो।
फुपूहरूको भुपू आउने कुरा छ, त्यही भएर। माया गर्ने एकजना छन् मेरो ज्यान गोर्खामा स्याङ्जामा मन मेरो।
कान्छी स्याङ्जाली हो कि क्या हो हाम्रो हुनेलाई पुसै? आजको हाम्रो कार्यक्रमको सेक्युरिटी चाहिँ हाम्रो यहाँ जमदार साहब हुनुहुन्छ होइन, सेक्युरिटी उहाँले चाहिँ सेक्युरिटीको ड्रेस लगाएर आइसक्नुभयो।
आज खुसी भइरहेछ किन म भेट भयो तिहारको दिनमा फुल्यो गुराँस। सम्झ्यौ क्या हो आउरे र बाउरे हो मेरो भेना नेपाली लाउरे हो फुल्यो गुराँस।
भेना यता।
हेलो नमस्ते, हामी चाहिँ आज नाच्न जान लाग्यो हो।
आज चाहिँ भाइटिकाको दिन,
आज चाहिँ अब के के हुन्छ हेरौँ है, नाच गान के के हुन्छ।
हामी आज नै चन्डाडामा जान लागेको होइन। अनि जस रमाइलो हुन्छ होला, तर नान्सी गाउँबाट कुमारी र कान्छीले चाहिँ नन स्टप फोन लाएको लागेको छ होइन त।
कान्छी त्यही भएर हामी चाहिँ जाँदैछौँ।
सानोले चाहिँ आज नै गीत गाउने कुरा छ क्या, यस्तै भएर चाहिँ जान लागेको, मादल बजाएर हो कि होइन।
हो
मामा हजुर मलाई बोलाउनु भएको, आउनु यता,
ल
आउनु यहाँ, ल्याउनु न हाम्रो मामालाई पनि मेरो यहाँ फ्रेममा ल्याउनु न सानो, ल यहाँ हाई गरिदिनु मामा।
बाबा त्यो यो त के? हेलो,
म लामा पूजापाठ गर्नु परेमा अनि अर्घ गरेमा तुरुन्तै सम्पर्क गर्नु होला है त।
त्यो क्या पोसा पार्ने, क्या पोसा पार्ने? अहिले
तोलोकको एकदम प्रख्यात लामा
दुई घरै पूजा गर्छु।
तिहार हो नि त मामा, तिहार होइन सानो?
हो।
तिहारको शुभकामना मामा तपाईँलाई।
अनि दिदीलाई खोइ, दिदीलाई खोज्यो नि,
ठुल्यामा यता यता यता
भाउजू त पहिल्यै भाइरल भइसक्यो।
दिदीलाई देखाउनु, दिदीलाई
ठुल्यामा यता हुनुहुन्छ, यता ठुल्यामा यता हुनुहुन्छ नि सानो, अनि यता चाहिँ हाम्रो मिन मामा, मिन प्रसाद गुरुङ होइन। मामालाई चाहिँ हल्का फुल्का तिहार लगाइरहेको छ गाइस होइन।
अलि दिदी देखेर चकिलो
यो तिहार लाग्नुको रिजन चाहिँ
देखा
माया
लोकल कोदोको रक्सीले होइन त तपाईँलाई तिहार लाग्यो?
छर्लङ्गै देखाएको
यहाँ दिदीलाई देखेको चक्का
अँ देखेछ देखेछ के त उहाँ छेउमा क्या देख्नु
भने
अलिक छेउमा भयो कि मै मात्रै बोल, धेरै बोल्छ म।
एकदम।
ल गाइस ढिलो नगरी अब चाहिँ हामी लाग्छौँ चन्डाडातिर है त।
ल ल ल ल ल ल।
ल ल मामा ल है त, भोलि भेट्नुपर्छ है त। यहाँ चाहिँ कुमारीहरूको घर यो होइन, कस्तो राम्रो देखेको कि मकैले होइन माइजू।
ए भइरहेछ
हामी पटुका बनाएर आएको है, तेरो पटुका देखा त, मैले पनि पटुका बनाएर आएको छु।
हामीले काली हो नि।
लेकाली गुर्सिने हो नि त हामी। त्यही त गाइस। अनि यता सानानी घर, कान्छी घर, यहाँ त सानानी घर कान्छी घर भनेको यहाँ त कस्तो राम्रो बनाएको छ लाइटले, लाइटिङले। हेलो बाबु,
ल ल ल ए झन् अगाडि।
तिमी जाऊ न अगाडि, म त जान्न। कुमारीको छोरा, नानी रजिनाको छोरी। हेलो, रोटी बस्न लाग्यो? कहाँ जान लाग्यो तिमीहरू?
हामी
रोटी बस्न जान लाग्यो। रजिना चाहिँ पछाडि छ। हजुर
भुपुर आउने कुरा छ।
कसको भुपू हो?
फुपूहरूको तिहारको रोटी खाँदै रोटी बस्न जान्ला होइन।
फुपू सानो कुमारी फुपूहरूको भुपू आउने कुरा भएर हो,
फुपूहरूको यसको फुपूहरूको भुपू आउने कुरा छ, त्यही भएर।
चन्डाले रोटी बस्न जान लाग्यो होइन। कान्छीलाई चाहिँ तिहारको मासुले तिर्खा लाएर मूलको पानी खाँदैछ होइन, पँधेरो खोलाको पानी है यो। चिसो हुन्छ होला यो पानी त अहिले नि,
अब
चाँडो हुन्छ। रमाइलो भयो यसरी हिँड्दा पनि।
कति वर्षपछि हिँडे है, के वर्षपछि फर्स्ट टाइम हिँडे होला।
हो नि, धेरै वर्ष पछाडि हो। आमामामा। ओ सानो सानो, ल गीत गाएर हिँड्न त, तिमी हो मलाई जम जम भनेर लिएर आउने, गीत गाउ त कुमारी।
हजुर
यसले गीत गाउनु थाहा सुन है, ल
गीत
गाउँदै हिँड्न।
सानोको गीतको बोल छ के हो?
सानोको गीतको बोल
तिरफुल सिराको
ल त, ल यता हेरेर गाउ।
होइन, गीत आउँदै हिँड्छु नि त।
ए ल ल ल हुन्छ ल।
हे माया गर्ने एकजना छन् मेरो ज्यान गोर्खामा स्याङ्जामा मन मेरो तिरफुलतिरको तिरफुलतिरको मेरो।
कान्छी स्याङ्जाली हो कि क्या हो हाम्रो हुनेलाई पुसै? मलाई पनि त्यस्तै त्यस्तै लागेको।
मायालु स्याङ्जातिर।
ओ my God, love love love, स्याङ्जाली होला जस्तो छ।
ताली जाओस् एउटा।
कुमारी ताली बजा कहाँ गयो?
ताली बजाउने।
आजको हाम्रो कार्यक्रमको सेक्युरिटी चाहिँ हाम्रो यहाँ जमदार साहब हुनुहुन्छ होइन, सेक्युरिटी उहाँले चाहिँ सेक्युरिटीको ड्रेस लगाएर आइसक्नुभयो। सो गाइज, आजको चर्नाडाको प्रोग्रामको सेक्युरिटी चाहिँ जमदार। हाई गरिदिनु जमदार,
फेरि भेला भएर उठ्नु भने आउँछ, कोही भेला भएर उठेर अनि हे तिहारैमा हे दाजुभाइ हे जम्मा भाइ हे देउसी खेलौँ हे देउसी खेलौँ हे वर्षै दिनको हे दुःखलाई हे भुलेर हे रमाइलो हे रमाइलो हे गरौँ है हे हामीलाई हे कहाँको भन्लान् हे आफ्नै गाउँघर हे आफ्नै गाउँघर हे हामीलाई हे हामीलाई हे दुःख पीडा हे जे भए नि हे भुलेर हे यही डाँडा हेमा हामी हे रमाइलो हे हामीलाई हे त्यसै होइन हे त्यसै होइन हे बलि राजाले हे पठाएको हे टाढा काँडा हे टाढा काँडा हे गाउँघरैमा पति गाउँ लाग्यो घमैलो यही डाँडामा गरौँ है रमाइलो।
हाई गरिदिनु, हाई। आउँछु दाइ म। आज पनि हाम्रो यहाँ सानोले चाहिँ गीत गाउन लागिरहेको छु गाइस। आज टिकाको दिन होइन, म सबै भिडियोहरूसँग हजुरहरूसँग सेयर गर्छु, हेर्नु होला है त।
हे आज खुसी भइरहेछ किन म भेट भयो तिहारको दिनमा फुल्यो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, भइरहेछ किन म भेट भयो तिहारको दिनमा फुल्यो गुराँस। ए भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
नबोलाउ है संस्कार र संस्कृति फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ र संस्कृति नभुलौँ है संस्कार र संस्कृति फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ।
ए अब भेट हुन्न के के थाहा, नाचौँ एकछिन भुलेर पिरबेथा फुल्यो गुराँस। ए भनौँ कि नभनौँ एउटा कुरा छ, हुन्न कि के थाहा, नाचौँ एकछिन भुलेर पिरबेथा फुल्यो गुराँस। ए भनौँ कि नभनौँ थियो मलाई कोहोरे कोहोरे, तिमी मेरो भदैनी पोहोरे, फुल्यो गुराँस। ए भनौ कि नभनौ एउटा कुरा छ। ए पहिला देख्दा सानो नै थियो नि, अबदेखि मजाले चिन्यो नि, फुल्यो गुराँस। ए भनौ कि नभनौ एउटा कुरा छ। सानो नै थियो नि, अबदेखि मजाले चिन्यो नि, फुल्यो गुराँस। ए भनौ कि नभनौ एउटा कुरा छ। भन्द्यौ पाइट लाउने भाइलाई फुल्यो गुराँस। ए भनौ कि नभनौ एउटा कुरा छ। कस्तो छ मिताईलाई गाउनु भन्दौ पाइट लाउने भाइलाई फुल्यो गुराँस। ए भनौ कि नभनौ एउटा कुरा छ। ए भनौ कि नभनौ एउटा कुरा छ। मैना चौला मादल बजाऊ, केही हुँदैन अब त नलजाऊ, फुल्यो गुराँस। ए भनौ कि नभनौ एउटा कुरा छ। मादल बजाऊ, केही हुँदैन अब त नलजाऊ, फुल्यो गुराँस। ए भनौ कि नभनौ एउटा कुरा छ। ए भनौ कि नभनौ एउटा कुरा छ।
फुलको गाज चिन्जान भयो, मान्नुहुन्न है लाज, फुल्यो गुराँस। भनौँ कि नभनौ एउटा कुरा छ। फुलको गाज चिन्जान भयो, मान्नुहुन्न है लाज, फुल्यो गुराँस। भनौँ कि नभनौ एउटा कुरा छ।
उडेको चिल्लो कार कर गर्नुभयो, सबैलाई नमस्कार, फुल्यो गुराँस। ए भनौँ कि नभनौ एउटा कुरा छ। गुडेको चिल्लो कार कर गर्नुभयो,
सबैलाई नमस्कार, फुल्यो गुराँस। भनौँ कि नभनौ एउटा कुरा छ।
एउटा कुरा छ। ए भनौँ कि नभनौ एउटा कुरा छ।
दाम पैसा गनेन गीत गाउनलाई आउँदैन भन्दा नि मानेन, फुल्यो गुराँस। भनौँ कि नभनौ एउटा कुरा छ। दाम पैसा गनेन, आउँदैन आउँदैन भन्दा नि मानेन, फुल्यो गुराँस। भनौँ कि नभनौ एउटा कुरा छ। भनौँ कि नभनौ एउटा कुरा छ।
हे के कुराले खायो कि मेला, के हुँदैन गरेर हाँस खेल, फुल्यो गुराँस। ए भनौ कि नभनौ एउटा कुरा छ। ए भनौ कि नभनौ एउटा कुरा छ। ए भनौ कि नभनौ एउटा कुरा छ।
सानुले चाहिँ उसको भेनालाई गीत ल्याएको छ है त।
हे सम्झ्यौ क्या हो आउरे र बाउरे हो, मेरो भेना नेपाली लाउरे हो, फुल्यो गुराँस।
भेना यता।
ए भनौ कि नभनौ एउटा छ किन भनौ एउटा कुरा छ।
गाउनु गाउनु।
हे बाटो मुनि कुदेको खरायो, जेन्जीहरू देखेर डरायो। फुल्यो गुराँस भनौ कि नभनौ एउटा कुरा।
हे बसिरहेछौ एउटै आसन कि दिदीले गरिछौ शासन फुल्यो गुराँस। ए भनौ कि नभनौ एउटा कुरा छ, एउटै आसन कि दिदीले गरिछ शासन फुल्यो गुराँस। ए भनौ कि नभनौ एउटा कुरा छ, ए भनौ कि नभनौ एउटा कुरा छ।
ल ल
हे भेनाहरू हेरेर म छक उता फेरि कान्छ भेना मख फुल्यो गुराँस।
ए उता
ए भनौ कि नभनौ एउटा कुरा छ।
सानो तेरो कान्छा भेनालाई फेरि गीतले हान्नु पर्यो यता किसनलाई के। ओइ किसन उठेर नाच्दैन त, अब उठेर नाच्दैन, सालीले गीत हानिसक्यो।
हे आएको म त सम्झना लिन हो, भेना फेरि नभुल्ने किन हो फुल्यो गुराँस। ए भन कि नभन सम्झना लिन हो, भेना फेरि नभुल्ने किन हो फुल्यो गुराँस। ए भनौ कि नभनौ एउटा कुरा छ।
सानोको भेना उठ्यो उठ्यो। दाइ कता गयो? सानो यता कान्छा भेनाको लागि, तेरो कान्छा भेनाको लागि। ओइ किसन तेरो सालीले यहाँ गीतले हान्दैछ तँलाई अब। उहाँ सानो ल तेरो कान्छा भेनाको लागि यसको लागि।
हे साली फेरि बेरोजगार चौरे हो, कान्छा भेना विदेशी लाउरे हो फुल्यो गुराँस। ए भनौ कि नभनौ एउटा कुरा छ।
दाइ हुटिङ लाउनु पऱ्यो कि हुटिङ जमदार।
ए सालीदेखि म पनि टोलाको किन हो र मलाई नै बोलाएको फुल्यो गुराँस।
ल सानो भेनाको रिप्लाई देऊ अब। सानो तेरो भेना त माइलो भेना नि हो बादल बजाउने। सानोको भेना कति कति होइन माइला?
मेरो सालीहरू कति छ कति छ,
सालीहरू छपक्कै छ तपाईँको।
क्यामेराम्यान कोही गीत गायकहरू छन्।
दाइ ल सालीलाई फेरि रिप्लाई दिन पऱ्यो, भएन साली हारे जस्तो छ दाइ। दाइ साली अड्क्यो ल, साली हारे क्या हो। सानो ल
हे गाउन भनी डाँडामा आयो नेपाल आर्मी भेना
गाउँदै कि त्यो चारवटा गाउँदै एउटा गाउँछु कि मैले।
सानो जेठा भेना यता छ फेरि एक्लै। जेठा भेना, माइला भेना, सानो भाइ भेना, यो कान्छा भेना सानोको। ओए
हे सुनको औँठी बाटो मुनि हराएको, एकछिन मात्रै किन हो कराएको? फुल्यो गुराँस भन कि नभन एउटा कुरा छ।
हे जान्थे मनी लगे त लाउर देखाइदेऊ न आर्मीको पावर फुल्यो गुराँस। ए भनौ कि नभनौ एउटा कुरा छ।
हे पानी भयो यो माया जालैमा, माया भेट्यो साली भेट्यो यो बुढो सालैमा, फुल्यो गुराँस।
गिरानी मान्छेलाई मुख देखाएन, मार हात दुख्यो।
दाइ के भयो दाइ?
हात दुख्यो नि, डेन्जर हात दुख्यो।
हात दुख्यो? हाम्रो माइला दाइ चाहिँ तपाईँले कति वर्षदेखि मादल बजाउनु थाल्यो दाइ?
मैले
सानैबाट
भनेपछि 20 वर्ष कुन त तैँले नि अन्धा पाउला नि 20-21
है दाइ?
हे एकबाट बेसी नजाउँछ आज भोलि के गर्छ के गर्छ।
वर्षबाट बजाएँ।
मैले भने भेनालाई मान्दिने भेना फेरि किन हो सान्दिने फुल्यो गुराँस।
दाइ उहाँलाई त आउँदैन नि।
ए भनौ कि नभनौ एउटा कुरा छ। भेनालाई मान्दिने भेना फेरि किन हो सान्दिने फुल्यो गुराँस। ए भनौ कि नभनौ एउटा कुरा छ। ए परेथे म किन कता गयो कुमारी सबिना फुल्यो गुराँस। ए भनौ कि नभनौ एउटा कुरा छ। परेथे म किन कता गयो कुमारी सबिना फुल्यो गुराँस।
ओए तिमीहरूले पैसा दिनु त।
हे दिल नदेऊ है चितवनको कालीलाई लैजान्नौ र भेना टोलोको सालीलाई फुल्यो गुराँस। भनौ कि नभनौ एउटा कुरा छ।
युवा क्लबलाई चाहिँ हाम्रो वडा नम्बर 6 डोडेबाट के अरे 5 वडा नम्बर 5बाट वडा नम्बर 5बाट 5 डोडेबाट चाहिँ केही रकम सहयोग गर्नुभएको छ। उहाँहरूले नाम बताउन चाहनु भएन र उहाँहरूलाई चाहिँ धन्यवाद।
धन्यवाद हाम्रो डोडेको भाइ बहिनीहरूलाई।
उहाँदेखि पनि आउनुभयो, रमाइलो गरिदिनु भयो, यसका लागि पनि हामी धन्यवाद छौँ र सहयोगको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अनि कुमारी तैँले पनि पैसा दिने होइन? अस्तिको प्रमुख अतिथि होइन त?
र आगामी दिनहरूमा पनि, आगामी वर्षहरूमा पनि हामीले यस्तै कार्यक्रम गर्नेछौँ र त्यहाँ भएका सबै युवा युवतीहरूलाई जम्मा गरेर।
हे नयाँ चोला मैले नि फेर्या छ भिनाजुले गोजीमा हेर्या छ फुल्यो गुराँस। ए भनौ कि नभनौ एउटा कुरा छ।
मान्दै होइन तपाईँको यस्तो उता साइड फर्किँदा यस्तो पसिना आएको छ कि दाइलाई चाहिँ मादल बजाउनु आमा सबै पसिनै पसिना भयो।
म डेन्जर।
हात देखाउनु त दाइ तपाईँको। ल हेर्नुहोस् गाइस, मादल बजाउँदा चाहिँ यस्तो दुखाउँछ, यस्तो हात रातो हुन्छ है दाइ। रमाइलो भइरहेछ गाइस होइन। अब अहिले चाहिँ 8 बज्यो। अब चाहिँ हामी डेकमा होला सायद। यहाँ बच्चाहरू चाहिँ स्पिकरमा के, हामीले तपाईँ यता गाउँतिर चाहिँ डेक भन्छ, अब स्पिकरमा चाहिँ नाच्ने होला बच्चाहरू है। अब चाहिँ हामी स्पिकरतिर रमाइलो गर्छौँ। अब स्पिकरको चाहिँ अब मा नाचेको चाहिँ अब कपिराइट गीतहरू बज्छ नि त, त्यही भएर मैले त्यो भिडियो गर्दिनँ होला है। यो भिडियो हेरेर हजुर इन्जोय गर्नु होला गाइज। ल गुड नाइट तपाईँहरू सबैजनालाई।